आजको भिडियोमा म तपाईहरुलाई सिकाउने छु तपाईहरुले चाहिँ कसरी चाहिँ सजिलो तरिकाले चाहिँ नयाँ जिमेल चाहिँ क्रिएट गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनबाट। त्यो सम्पूर्ण कुराहरू तपाईहरुलाई यस भिडियोमा रहेर म तपाईहरुलाई सिकाउने छु। र च्यानलमा कोही नयाँ आउनुहुन्छ भनेदेखि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई एक लाइक अवश्य गर्नुहोला। ल साथीहरु, अब हामी आफ्नो फोनतिर लागौँ। सर्वप्रथम तपाईको मोबाइलमा चाहिँ जिमेल होला, त्यो जिमेल चाहिँ सुरुमा तपाईहरुले खोल्नुहोला। र यो ओपन भइसकेपछि तपाईले यहाँ माथि हेर्न सक्नुहुन्छ आइकन रहेको छ यहाँ, यसमा तपाईले सिम्पली चाहिँ क्लिक गर्नुहोला। अब यसमा क्लिक गरिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ तल भनेको तपाईको चाहिँ एड एकाउन्ट भनेर रहेको छ, एड एनदर एकाउन्ट, यसमा तपाईले क्लिक गर्नुहोला। अब यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ माथि हेर्न सक्नुहुन्छ यहाँ गुगल भनेर रहेको छ, त्यसमा चाहिँ क्लिक गर्नुहोला। अब यसमा क्लिक गरिसकेपछि एकैछिन तपाईको लोड लिनेछ र त्यसपछि चाहिँ तपाईको चाहिँ यदि मोबाइलमा चाहिँ स्क्रिन लक तपाईले राख्नु भएको छ भने तपाईको चाहिँ पिन चाहिँ माग्नेछ, पासपोर्ट, त्यो चाहिँ तपाईले यहाँ राख्नुहोला। अब त्यति राखेपछि तपाईले नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि तपाईको चाहिँ यहाँ खुलिसक्छ। अब खुलिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ तपाईँ यहाँ आइसक्नुभएको छ। अब यहाँ तल तपाईले हेर्न सक्नुहुन्छ यहाँ क्रिएट एकाउन्ट भनेर रहेको छ, यसमा तपाईले सिम्पली क्लिक गर्नुहोला। अब यसमा क्लिक गरिसकेपछि तपाईले दुईवटा अप्सन हेर्न सक्नुहुन्छ, for my personal use, for work or my business. So personal युजको लागि तपाईले क्रिएट गर्न चाहनुहुन्छ भनेदेखि सुरुको बेलामा क्लिक गर्नुहोला, बिजनेसको लागि तपाईले क्रिएट गर्न चाहनुहुन्छ भने बिजनेसको लागि क्रिएट गर्नुहोला। सो मैले पर्सनल युजको लागि गरेको छु, सो पर्सनल युजमा मैले क्लिक गर्छु। अब यति क्लिक गरेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ पहिलोमा रहेको छ फर्स्ट नेम र अर्कोमा रहेको छ स्योर नेम। सो तपाईले यसमा दुइटैमा भर्न सक्नुहुन्छ। सो मैले यसमा यहाँ ऱ्यान्डमली केही राखिदिन्छु, जस्तै मैले यहाँ पङ्कज राखिदिएँ, स्योर नेममा मैले चाहिँ रनियार राखिदिएँ सपोज। यति राखिसकेपछि म सिम्पली के गर्छु भने नेक्स्ट गरिदिन्छु। अब नेक्स्ट गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ तपाईँको चाहिँ बेसिक इन्फर्मेसन मागिरहेछ, भनेपछि डेट अफ बर्थ तपाईँको मागिरहेछ। अब यसमा तपाईँले चाहिँ तपाईँ आफ्नो बर्थ डेट राख्नु र जस्तै मैले सिम्पली ऱ्यान्डमली चाहिँ 1999 राखिदिएँ, त्यसै गरी चाहिँ मार्च राखिदिएँ, यहाँ सपोज मैले चाहिँ 21 राखिदिएँ। अब तपाईँ कति रहेछ त्यो अनुसार तपाईँलाई राख्न सक्नुहुन्छ, या कि ऱ्यान्डम पनि तपाईँले राख्न सक्नुहुन्छ। अब त्यसपछि यसमा जेन्डरको कुरा रहेछ, अब तपाईँ मेल हो कि फिमेल हो, त्यसपछि रादर not से हो कि कस्टमाइज के हो त्यो तपाईँले राख्न सक्नुहुन्छ। जस्तै मैले यहाँ मेल राखेँ। अब त्यसपछि सिम्पली तपाईँले नेक्स्ट गर्न सक्नुहुन्छ। अब नेक्स्ट गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ choose your email address, pick a Gmail address or create on your own. यसमा हेर्न सक्नुहुन्छ तपाईँको चाहिँ जिमेल चाहिँ यहाँ रनियार पङ्कज 3934@gmail.com, त्यसै गरी अर्को पनि आएको छ, तपाईँले आफै पनि क्रिएट गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ दुईवटा चाहिँ आफै यहाँ क्रिएट गरेर तपाईँले देखाइदिएछ र तेस्रो अप्सनमा चाहिँ आफै क्रिएट गर्न सक्नुहुन्छ। मलाई चाहिँ यही जिमेल राखिदिन मन लाग्यो, सो मैले सिम्पली यसमै टिक लगाएर गर्न सक्छु। एक तपाईँलाई क्रिएट गर्न मन छ भने तपाईँले यसमा राखेर तपाईँले आफैले क्रिएट गर्न सक्नुहुन्छ। सो म सिम्पली यसमै क्रिएट गरेर क्रिएट गर्न यही ठिक छ भनेर मैले यसमै टिक लगाएर म नेक्स्ट गरिदिएँ। अब नेक्स्ट गरेपछि हेर्न सक्नुहुन्छ मलाई यहाँ पासवर्ड राख्न भनिरहेछ। सो तपाईँले चाहिँ यहाँ ऱ्यान्डम तपाईँले आफ्नो पासवर्ड राख्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ पासवर्ड राखेर मैले नेक्स्ट गरिसकेँ। नेक्स्ट गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ मेरो चाहिँ के छ, रिभ्यू your account information यहाँ आइसकेछ। त्यसपछि म सिम्पली यहाँ नेक्स्ट गर्नतिर जान्छु। नेक्स्ट गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यहाँ हाम्रो एग्री भनेर अप्सन तल रहेको छ, यसमा तपाईँले सिम्पली क्लिक गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि तपाईँको चाहिँ के हुन्छ भनेदेखि जिमेल चाहिँ क्रिएट भइसक्यो विदाउट नम्बरबाट। तपाईँलाई मोबाइल फोनको कुनै नम्बर राख्नु भएन तैपनि तपाईँले के गर्न सक्नुभयो भनेदेखि तपाईँले चाहिँ जिमेल चाहिँ क्रिएट गर्न सकिहाल्नुभयो है। सो यसरी तपाईँले चाहिँ फाइनल चाहिँ आफ्नो जिमेल क्रिएट गर्न सक्नुभयो विदाउट नम्बरबाट। सो अर्थात् साथीहरू तपाईँले चाहिँ बुझिसक्नुभयो होला कसरी हामी जिमेल क्रिएट गर्ने। सो नेक्स्ट भिडियोमा फेरि भेट्नेछु र च्यानलमा कोही नयाँ हुन्छ भनेदेखि कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला।